नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङ उलाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी सम्बन्धी मुद्दामा गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई जन्मकैद, 48 जनालाई सफाई। सत्तारूढ गठबन्धनका नेताबीच मन्त्रालय बाँडफाँडमा सहमति, आगामी सातासम्म मन्त्री बनिसक्ने भनाई। लगातार 3 कारोबार दिन घटेको नेप्से सूचकमा मंगलबार भने सुधार। नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुग्यो। सशस्त्र प्रहरीले झापा, भद्रपुर र मेचीनगरबाट लागू औषधसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा भद्रपुरका मिलन गुरुङ र कमल गाउँपालिकाका दिवाना राई। तेह्रथुमका अलैँची किसानहरू परम्परागत भट्टीकै भर पर्दै, आधुनिक भट्टी नहुँदा गुणस्तरीय अलैँची उत्पादन हुन सकेन। मोरङको बुढीगङ्गा 4 प्रगति टोल स्थित भित्ती सडकमा एक व्यक्ति मृत फेला, मृत्यु हुनेमा चन्देश्वर शर्मा। र धरान 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम विस्तार।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। मोरङ उलाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी सम्बन्धी मुद्दामा गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई जन्मकैद फैसला सुनाइएको छ। 48 जनालाई सफाई दिएको छ। न्यायाधीश भरत लम्सालको इजलासले 8 जना प्रतिवादीलाई दोषी ठहर गर्दै भिन्दा भिन्दै सजाय तोकेको छ। एकजनालाई 3 वर्ष र अर्का एकजनालाई 6 महिना कैद सजायको फैसला भएको अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले बताउनुभयो। गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, कृष्ण भनिने नरेन्द्र कार्की र भोजे मामा भनिने भोजराज भण्डारीलाई जन्मकैदको फैसला सुनाइएको हो। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरेको कसुर कायम भएको छ। धमलाका अनुसार यसको सजाय निर्धारणका लागि पुनः पेश गरिनेछ। मुद्दाका प्रतिवादी मध्ये भारतीय नागरिक राजन कुमारलाई 3 वर्ष र माधव भनिने मदन घिमिरेलाई 6 महिना कैद सजायको फैसला भएको अदालतका श्रेष्ठदार टिकेन्द्र वीरजङ राणाले बताउनुभयो। मुद्दाका 77 जनालाई प्रतिवादी बनाइएको थियो। प्रतिवादी मध्ये उच्च प्रहरी अधिकारी र गोरेकी पत्नी निरु भनिने नर्मदा खरेल सहित 48 जनाले सफाई पाएको जानकारी राणाले दिनुभएको थियो। मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी गोविन्द प्रसाद निरौला, एसएसपी श्याम बहादुर खत्री, दिवेश लोहनी, डीएसपीहरू सञ्जय बहादुर राउत, प्रजित केसी, सई बालकृष्ण सञ्जेल लगायतका प्रहरी कर्मचारीलाई प्रतिवादी बनाइएको थियो। सत्तारूढ गठबन्धनका नेताबीच मन्त्रालय बाँडफाँडमा सहमति भएको छ। मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका नेताबीच मन्त्रालय बाँडफाँडमा सहमति भएको प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। मोटामोटी रूपमा मन्त्रालयमा सहमति भएको उहाँले बताउनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी हुनुहुन्थ्यो।
लगातार 3 कारोबार दिन घटेको नेप्से सूचकमा मंगलबार भने सुधार देखिएको छ। नेप्से सूचक 1.5% भन्दा धेरैले बढ्दा कारोबार रकम भने 3 अर्ब रुपैयाँ भन्दा तल झरेको छ। यस दिन नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 7.04 अङ्कले बढेको छ। सोमबार 3 अर्ब माथिको सेयर कारोबार भएकोमा मंगलबार कारोबार रकम 3 अर्ब तल झरेको छ। यस दिन 2 अर्ब 99 करोड 68 लाख 19,683 रुपैयाँ बराबरको 58,42,135 किता सेयर कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 7 कम्पनीको सेयर सर्किट लेभलमा कारोबार भएको छ। Multipurpose finance, Samata micro finance, Himalayan power पार्टनरको share मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमा व्यापार उपसमूह बाहेक अन्य 12वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ। सशस्त्र प्रहरीले झापा, भद्रपुर र मेचीनगरबाट लागू औषधसहित 2 जनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट पृथ्वीनगरले सोमबार बेलुका भद्रपुर नगरपालिका 3बाट बिर्तामोड नगरपालिका 10 सैनिक मोड निवासी 44 वर्षीय मिलन गुरुङलाई लागू औषध र विदेशी रकमसहित पक्राउ गरेको प्रहरीले जनाएको छ। भारतबाट नेपालतर्फ लुकीछिपी आउने क्रममा सशस्त्र प्रहरीले सीमामा रोकेर चेक जाँच गर्दा गुरुङको साथबाट स्कोफ कफ सिरप 42 बोतल, नाइट्रोजिपाम ट्याब 100 गोटा र विभिन्न 10 मुलुक विदेशी रकम फेला परेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापाका डीएसपी प्रेमबहादुर भण्डारीले जानकारी दिनुभयो। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सत्तीघट्टाले मेचीनगर नगरपालिका 7 स्थित मेची पुल मुनिबाट पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका घर भई हाल झापाको कमल गाउँपालिका 6 निवासी 19 वर्षीय दिवाना राईलाई ब्राउन सुगरसहित पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ लुकीछिपी आउँदै गरेको अवस्थामा प्रहरीलाई शङ्का लागि चेकजाँच गर्दा 3 ग्राम ब्राउन सुगर बरामद गरिएको डीएसपी भण्डारीले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्राली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। तेह्रथुमका अलैँची किसानहरू परम्परागत भट्टीकै भर पर्दै आएका छन्। अलैँची खेतीको विस्तार भइरहँदा पनि यहाँका किसानहरू अझै परम्परागत भट्टीकै भर पर्नु परेको हो। कृषकहरूले आधुनिक भट्टीको प्रयोग नगर्दा गुणस्तरीय अलैँची उत्पादन गर्न सकेको छैन। अलैँची खेती यहाँका किसानको मुख्य आम्दानीको स्रोत भए पनि प्रविधिसँग जोडिनु नसक्दा बजार मूल्यभन्दा कम रुपैयाँमा बिक्री गर्न बाध्य बन्दै आएका छन्। किसानले 5 रोपनीदेखि 50 रोपनीसम्म अलैँची खेती गर्दै आएका जिल्लाको साबिकका इवा, वाकु, संक्रान्ति, खाम्लालुङ, सम्दु, इसिबु, ओयाकजुङ, जलजले, सिमले, मोराहाङ, श्रीजुङ, पौठाक, आङबुङ, जिरिखिम्ती, सोल्मा, सुङनाम फुलेक, दाङ्गपा, बसन्तपुर, सुदाप, आङदिम लगायतका बगानको रूपमा अलैँची खेती विस्तार भएको छ। तेह्रथुममा 723 हेक्टरमा अलैँचीको खेती हुँदै आएको छ। मोरङको बुढीगङ्गा 4 प्रगति टोलस्थित भित्री सडकमा एक व्यक्ति मृत फेला परेका छन्।
मृत्यु हुनेमा सोही ठाउँका वर्ष 35 का चन्देश्वर शर्मा रहेको प्रहरीले जनाएको छ। उनको शव सडकको छेउमा रहेको नालीमा घोप्टो परेको अवस्थामा आज बिहान 11:30 बजे फेला परेको हो। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय नेमुवाबाट प्रहरी टोली घटनास्थल पुगेको छ। सिराहाको गोलबजार नगरपालिकामा असोज 15 र 16 गते भएको तेस्रो गोलबजार उपप्रमुख राष्ट्रिय कराते प्रतियोगितामा धरान तेस्रो भएको छ। धरानले तेस्रो स्थान हासिल गर्दै नगद 15,000 रुपैयाँ सहित सिल्ड र प्रमाणपत्र हात पारेको छ। सोमबार धरान उपमहानगरपालिकाका मेयर तिलक राईलाई तेस्रो भएको जनाउँदै सिल्ड र प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। सुनसरी जिल्ला कराते संघका अध्यक्ष कुबेर राईका अनुसार प्रतियोगितामा पुरुषतर्फको कातामा विवेक राई प्रथम भए भने महिलातर्फ रेणु राई तेस्रो भइन्। पुरुषतर्फ 60 केजी तौल समूहमा सन्तोष शर्मा प्रथम हुँदै उत्कृष्ट खेलाडी समेत घोषित भए। पुरुषतर्फ 67 केजी तौल समूहमा रोहित बास्कोटा प्रथम भए भने महिलातर्फ 55 केजी तौल समूहमा रेणु राई दोस्रो भइन्। 60 केजी तौल समूहमा रिया राई र 68 केजी तौल समूहमा जेनिसा राई दोस्रो भए। यस्तै गरी 50 केजी तौल समूहमा रबिन मगर, 30 केजी तौल समूहमा पीसीएस विक, 35 वर्षीय तौल समूहमा अनिशा तामाङ तेस्रो स्थानमा चित्त बुझाए। चाडबाड नजिकिँदै गर्दा हुन सक्ने चोरी, लुटपाट, लागु औषध ओसार पसार र आपराधिक गतिविधिलाई नियन्त्रण गर्न हर प्रहर गाउँ नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ धरान 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम विस्तार गरिएको छ। धरान 15 स्थित अस्थायी प्रहरी चौकीको आयोजनामा असोज 16 गते छथरे भवनमा समुदायमा आधारित अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रियामा अस्थायी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक गजेन्द्र तामाङले धरानमा लागु पदार्थ ओसार पसार र सेवनकर्ताहरूको ठूलो सञ्जाल रहेकाले यसलाई समयमा रोकथाम गर्न नसके आगामी 10 वर्षमा युवा पुस्ता ठूलो दुर्घटनामा पर्ने बताउनुभयो। स्थानीय टोल विकास संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको उक्त भेलाबाट 15 नम्बर वडा सदस्य निरुमाया विकको संयोजकत्वमा 13 सदस्यीय समुदाय प्रहरी साझेदारी समन्वय समिति गठन गरिएको थियो। समितिले धरान 15 दिपेन्द्र बस्ती माथि पिण्डेश्वरी चोक, एभरेस्ट लाइन, शिवगङ्गा बस्ती, निराजन बस्ती, निशान मार्ग, लाजेसा पथका स्थानमा समन्वय गर्ने बताइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मोरङ उलाबारीका सनम शाक्य हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी सम्बन्धी मुद्दामा गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई जन्मकैद, 48 जनालाई सफाई। सत्तारूढ गठबन्धनका नेताबीच मन्त्रालय बाँडफाँडमा सहमति, आगामी सातासम्म मन्त्री बनिसक्ने भनाई। लगातार 3 कारोबार दिन घटेको नेप्से सूचकमा मंगलबार भने सुधार। नेप्से सूचक 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुग्यो। सशस्त्र प्रहरीले झापा, भद्रपुर र मेचीनगरबाट लागु औषधसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा भद्रपुरका मिलन गुरुङ र कमल गाउँपालिकाका दिवाना राई। तेह्रथुमका अलैँची किसानहरू परम्परागत भट्टीकै भर पर्दै, आधुनिक भट्टी नहुँदा गुणस्तरीय अलैँची उत्पादन हुन सकेन। मोरङको बुढीगङ्गा 4 प्रगति टोल स्थित भित्ती सडकमा एक व्यक्ति मृत फेला, मृत्यु हुनेमा चन्देश्वर शर्मा। र धरान 15मा समुदाय प्रहरी साझेदारी कार्यक्रम विस्तार। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।